सम्बन्धित, प्रत्यायोजित विधायकसँग सम्बन्धित, राष्ट्रिय महत्त्वका अभिलेख दस्तावेजहरूसँग सम्बन्धित विषयहरूमा हामीले कतिपय निर्णयहरू उपसमितिहरूले निर्णय पनि गरेका छ, उपस्थित गराउनका निमित्त र छलफलका निमित्त र प्रष्टताका निमित्त। त्यो पनि हामीले जोडेर अलिकता छलफल चलाएर समय मिलाउन सजिलो हुन्छ। अरू पनि सबैसँग कुरा गर्दाखेरि समितिमा उपस्थित भएर यो जुन प्रकारको समिति मिनी पार्लियामेन्ट भनेर भन्ने गरिन्छ, यहाँ उपस्थित भएर जवाब दिनका निमित्त मन्त्रीहरूको रुचि कम हुन्छ, दौडौ गरिकन ल्याउनु पर्ने स्थिति छ हैन, लबिङ गर्नुपर्ने विभिन्न प्रकारको हैन अलिक बढी गर्नुपर्ने स्थिति छ। यसलाई पनि हामीले अब एउटा विषय हो जस्तो लाग्छ कि।
विशेष गरेर सरकारवालाहरूलाई उपस्थित गराउन, विशेष मन्त्रालयलाई उपस्थित गराउन अलि धौ, अलि अप्ठ्यारो छ। मैले सबैको अप्ठ्यारोलाई मैले एक्लै सामना गर्न नसक्ने स्थितिका बिचबाट मान्यज्यूहरूको सहयोगको लागि मैले कुरा राखेँ हैन, यो हिसाबले जाउँ भनेर भन्ने लाग्छ।
आउँदाखेरि पहिला कुरा मेरो सरकारलाई प्रश्न के छ भने उद्धार नै विपद व्यवस्थापन हो भन्ने बुझाइ बनाएर हिँडेको देखिन्छ। विपद व्यवस्थापन छुट्टै कुरा हो, विपदले गरिसकेको नोक्सानपछि गरिने उद्धार अलग कुरा हो। विपद व्यवस्थापन भनेको उद्धार हो, राहत वितरण हो भन्ने बुझाइका साथ गभर्मेन्ट हिँडिरहेको, गभर्मेन्टका निकायहरू हिँडिरहेको यो ठुलो भ्रमबाट पहिला मुक्त हुनुपर्छ। हामीले यो हाम्रो हाउस सुरु भएको पहिल्यै दिन सबैले विपदको बारेमा विशेष समयमा लगभग लगभग हाम्रो हाउसको सबै मान्यहरूले विपद व्यवस्थापनको बारेमा गम्भीरतापूर्वक सरकारको ध्यान आकर्षण गराएकै हो। हामीले यति पनि भन्यौँ कि अब चाहिँ मनसुन लाग्ने बित्तिकै अब हामीले चाहिँ यहाँ रोस्टमबाट हार्दिक श्रद्धाञ्जली, राहत दिनुहोस्, क्षतिपूर्ति दिनुहोस् भनेर यहाँ कराइराख्न नपरोस् भनेर हामीले हाउसमै यो विषय उठान गरिसकेका छौँ। गम्भीरतापूर्वक हामीले मनसुन लाग्नुभन्दा पहिल्यै सरकारको गम्भीरतापूर्वक ध्यान आकर्षण गराएको हो। र मैले के पनि कोसिस गरेँ भने कुनै कानुनी अभावले, कुनै कानुनको अभावले सरकारलाई काम गर्न अप्ठ्यारो भएको छ कि भनेर हेर्दाखेरि त्यस्तो पनि होइन रहेछ। विपद व्यवस्थापन सम्बन्धी ऐन नै रहेछ। त्यसपछि गएर गत बजेटमा यहाँ चाहिँ लेखिएको छ कि विपद व्यवस्थापनको लागि मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्र कार्ययोजना 2081 तयार भई कार्यान्वयनमा ल्याइएको छ भनेर पनि उहाँहरूले जानकारी दिनुभएको छ। जिल्ला विपद व्यवस्थापन कोषबाट विपद पीडित उद्धार र राहत सम्बन्धी मापदण्ड सातौं संशोधन 2077 पनि उहाँहरूले क्रियान्वयनमा ल्याउनु भएको छ। कानुनी अडचन केही पनि देखिँदैन। म्यानेजमेन्टल पाटो र गभर्मेन्टको इच्छा शक्तिको अभाव चाहिँ देखिन्छ। र अर्को गम्भीर कुरा के पनि छ, धेरै पानी अहिले परेको छैन। थोरै पानी पर्दाखेरि यो क्लाइमेट चेन्जको कुरा पनि हो, थोरै पानी पर्दा पनि धेरै नोक्सान हुने र प्याटर्न हेर्ने हो भने गत वर्ष पनि यही यही बेलामा भ्यालीकै वरिपरि र भ्यालीभित्र ठुलो नोक्सान भएको हो। अहिले पनि भ्यालीको छेउछाउमा नोक्सान भइरहेको स्थिति देखिसकेपछि नक्साङ्कन गर्ने ऐनमै लेखेको छ, विपद प्रभावित क्षेत्रको नक्साङ्कन गर्ने भनेर ऐनमा व्यवस्था भए बमोजिम त्यस्तो नक्साङ्कन सरकारले गरेको छ कि छैन? गरिसकेपछि त त्यहाँका मान्छेलाई अलरेडी अलर्ट गराउने कुरामा ध्यान दिनुपर्ने हुन्थ्यो, त्यो चाहिँ किन भइरहेको छैन भन्ने प्रश्न हामीले गभर्मेन्टलाई र सरकारवालालाई गर्नुपर्ने हुन्छ। र यहाँ चाहिँ हजुरले हामीलाई प्रोभाइड गराएको 2081-82 को विपद व्यवस्थापन सम्बन्धी उसमा यो हेलिकप्टर, दमकल लगायतका अत्याधुनिक उपकरणको व्यवस्था र उपयोगको प्रबन्ध मिलाइनेछ भनेर लेखेको छ। हालै प्रकाशित भएको एउटा रिपोर्टमा हामीले हेर्दाखेरि दमकल पनि छैनन्, साइरनहरू पनि छैनन्, उपयुक्त व्यवस्थापन जो तत्काल उद्धारका लागि चाहिन्छन् तिनी चाहिँ सबै पालिकाहरूमा नभएको स्थिति छ। यो न्यूनतम काम हो जो गभर्मेन्टले गर्नुपर्छ। यो न्यूनतम काम पनि नगरेको हुनाले अप्ठ्यारो परिरहेको छ। यद्यपि गत वर्ष हेलिकप्टरले उद्धार गर्न नसके पनि यस वर्ष चाहिँ दुईजना व्यक्तिको उद्धार गरेको छ। यो चाहिँ फेरि सकारात्मक भन्नुपर्ने हुन्छ। अब यसै गरी यो पर्यटकहरू भित्रिए, यसपालि चाहिँ अलि राम्रो मात्रामा पर्यटक भित्रिए भनेर 2-3 दिन अगाडि एउटा सूचना प्रकाशित भएको थियो। त्यसो हो भने पर्यटकीय पदमार्गमा मौसम पूर्वानुमान तथा पूर्व सूचना प्रणाली विस्तार गरिने भन्ने कुरा गभर्मेन्टले आश्वासन दिएको थियो। तदनुरूप गभर्मेन्टले काम गरे गरेन भन्ने प्रश्न पनि मेरो रहेको छ।
र यो भूकम्प र मनसुनजन्य विपद क्षति भएका निजी आवास, विद्यालय, सार्वजनिक पूर्वाधार, पुरातात्विक एवं सांस्कृतिक सम्पदाको पुनर्निर्माण गरिनेछ र त्यसका लागि 18 अर्ब 50 करोड रुपियाँ विनियोजित भएको थियो। त्यो पैसा चाहिँ कहाँ कहाँ खर्च भयो, के कति कामहरू भए भन्ने कुराको पनि जानकारी सरकारले दिनुपर्ने हुन्छ भन्ने मेरो आग्रह रहेको छ। त्यसै गरी अब यो जाजरकोटको भूकम्प, जाजरकोट बझाङ डोटीलाई केन्द्रबिन्दु बनाएर आएको भूकम्पको त हामीले प्रतिवेदनै प्रस्तुत गरेका छौँ, तर त्यहाँ क्षतिपूर्ति पूर्ण रूपमा पाइसकेको अवस्था छैन। यिनै विषयवस्तुलाई लिएर हामीले गम्भीरतापूर्वक सरकारको ध्यान आकर्षण गराउनु पर्ने हुन्छ र सरकारले काम पनि गर्नुपर्ने हुन्छ। हजुरले भने जस्तै सबै मन्त्रीले भनेको टाइममा राखौँ त बैठक। अब अस्ति पनि हामी साँझ 7 बजे बसेकै त हो, बसौँ, किनकि पब्लिकको काम गर्नलाई बस्ने हो। मन्त्रीज्यू पनि बिजी हुन्छ, बिजी मान्छे हुनुहुन्छ, उहाँलाई उहाँको अनुकूलतामा कति बेला टाइम हुन्छ बसौँ त। उहाँले प्रिपेयर भएर आउनु पर्यो, उत्तर लिएर आउनु पर्यो। फेरि हामी स्वयं आश्वासन हेर्ने समिति हौँ, फेरि हाम्रा समितिमा आएर थप आश्वासन दिएर जाने कुराको त केही अर्थ औचित्य रहँदैन। त्यसैले मन्त्रीज्यूले आउँदाखेरि कङ्क्रिट जवाबका साथ आउने कुरामा चाहिँ उहाँलाई फेरि सजग गराउने काम सभापतिज्यू र सचिवालय मार्फत होस् भन्ने म आफ्नो कुरा राख्छु। धन्यवाद।
हाम्रो नेपालको एउटा विडम्बना छ, जति बेला जे समस्या आयो त्यही समस्यामा बोल्ने, हाई साउन्ड गर्ने होइन, अनि यो हुनु पर्थ्यो, यसो हुनु पर्थ्यो, त्यसो भएन, यसो भएन भनेर बढी बोल्ने, यो हाम्रो चाहिँ राष्ट्रिय रोग हो यो चाहिँ। अब मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि चाहिँ हाम्रा सरकारका अहिलेसम्मका जुन जति पनि यो वार्षिक कार्यक्रमहरू छन्, ती कार्यक्रमहरू यसो सरसर्ती अहिले यहाँ चाहिँ हामीलाई वितरण गरेको यो जुन 81 82 82 83 कै पनि मालाई पनि मात्रै हामीले अध्ययन गर्ने हो भने हामीले के पाउँछौँ भन्दाखेरि सरकारका कार्यक्रमहरू कस्ता छन् भने पुनर्निर्माण, होइन, विपद आउँछ, त्यसले भत्काउँछ, त्यसपछि हामीले पुनर्निर्माण गर्नुपर्छ, होइन, पुनर्निर्माण गरिनेछ, हिजोका भत्केकालाई पनि पुनर्निर्माण गरिनेछ। फोकसै केमा हुन्छ भन्दा पुनर्निर्माणमा हुन्छ। एक दोस्रो, हाम्रा चाहिँ सरकारका कार्यक्रमहरूमा के कुरामा फोकस पाइन्छ भन्दाखेरि यो व्यवस्थापन भन्यौँ, विपद व्यवस्थापन हामीले चाहिँ भन्छौँ होइन। अब त्यसको लागि चाहिँ उद्धार र राहत, उद्धार, राहत र पुनर्निर्माण। मैले अहिलेसम्म सरकारको यो जति पनि कार्यक्रमहरू हेरेँ यसमा फोकस देखेँ क्या मैले चाहिँ। तर हाम्रो नीति जुन सरकारको नीति जुन छ त्यो उद्धार गर्न नपर्ने, पुनर्निर्माण गर्न नपर्ने, होइन, राहत दिन नपर्ने, त्यसको लागि वातावरण जोगाउनेमा चाहिँ ध्यान छैन कि त्यस्तो खालको चाहिँ हाम्रा नीति छन् है। अब जुन यो टिमुरेमा जुन घटना घट्यो, यो टिमुरेमा मलाई लाग्छ अब त्यहाँको सबै कति नोक्सान भयो त भन्दाखेरि 5-6 अरबभन्दा बढी नोक्सान भयो होला जस्तो चाहिँ मलाई लाग्छ, अझै बढी भयो होला त्योभन्दा पनि होइन। तर हाम्रो सरकारका नीतिहरू के छन् भने त्यो एमसिसीबाट 5-6 अरब रुपियाँ लिने कि नलिने भन्नेका नीतिहरू छन् नि त। त्यो नीति कतापट्टि बढी केन्द्रित छन् हाम्रा सरकारका भन्दाखेरि चाहिँ विदेशी ऋण, सापट्टि, अनुदान, सहयोग पाइन्छ कि भन्ने कुरा छन्। हामीसँग भएको सम्पदा, हामीसँग भएको सम्पत्ति जोगाउनेतिर हामी छैनौँ क्या, हाम्रा नीतिहरू यस्ता छन्। त्यस कारणले मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ सबभन्दा पहिला हामीले लिने नीतिहरूमा नै हामीले पुनर्विचार गर्नुपर्छ होला जस्तो चाहिँ मलाई लागिरहेको छ। अब यो सरकारको बजेट 2081-82 मा हामीले हेऱ्यौँ भने विपद व्यवस्थापन सम्बन्धी चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ विपद व्यवस्थापन र जलवायु अनुकूलका कार्यक्रमलाई एकीकृत रूपमा सञ्चालन गर्ने, तर त्यो कार्यक्रमहरू घनीभूत ढङ्गले होइन सञ्चालन गरिएका कुराहरू हामीलाई जानकारी छैन। अब जलवायु परिवर्तनबाट परेको असरलाई एकीकृत र सन्तुलित रूपमा समाधान गर्नको लागि राष्ट्रपति जलवायु परिवर्तन व्यवस्थापन कार्यक्रम चलाउने भनेर हामीले 81-82 मा चाहिँ भन्यौँ।
तर मलाई लाग्छ अहिलेको कुनै युवाहरूलाई, विशेष गरेर युवा परिचालन यसमा गर्नुपर्ने, युवाहरूलाई हामीले सोध्यौँ भने त्यो चाहिँ जानकारी भएको जस्तो चाहिँ मलाई लाग्दैन। सरकारले एउटा राम्रै नीति लिएको थियो, हिमाली र पर्वतीय क्षेत्रहरूमा परेको प्रभावका विषयमा राष्ट्रिय अन्तर्राष्ट्रिय मञ्चमा संवाद कार्यक्रमहरू सञ्चालन गर्ने भन्ने मलाई राम्रै लागेको थियो। चाहिँ राम्रै पनि हो यो नीति चाहिँ सरकारले लिएको नीति, यो 81-82 नै लिएको थियो र एउटा नारा पनि दिएको थियो, हिमाल जोगाउँ मानव बचाउँ अभियान भनेर। मलाई लाग्छ यो होटल के अरे अस्ति भएको सगरमाथा संवाद जुन भयो यसैको कडी होला जस्तो चाहिँ मलाई लाग्छ हैन। म आफैले पनि त्यो सगरमाथा संवादमा सहभागी हुने अवसर प्राप्त गरेको थिएँ, तर व्यवस्थापन यति फितलो थियो त्यहाँ हैन। अब सांसदको तर्फबाट म त्यहाँ सहभागी भएको थिएँ, तर कार्यक्रमको रूपरेखा के हो हैन, को वक्ता हो, के विषयमा छलफल हुन्छ, के हुन्छ, त्यति मतलब चाहिँ एउटा हामीलाई बुक एउटा चाहिँ के भन्छ एउटा त्यो सानो एउटा कागज एउटा दिने काम पनि भएको थिएन कि बुकलेटसम्म दिने काम भएको थिएन। र त्यसपछि गएर चाहिँ त्यसको चाहिँ सफलताको सन्दर्भमा हैन हामीलाई न संसदमा जानकारी गराइएको छ, न हामीलाई कुनै चाहिँ डकुमेन्टेसन गरिएको छ। हाम्रा चाहिँ काम गराएका तरिकाहरू यस्ता छन् भन्न खोजेको चाहिँ यो मैले चाहिँ। अब हामीसँग चाहिँ अब एउटा कानुनको हिसाबले, नीतिको हिसाबले राष्ट्रिय जलवायु परिवर्तन नीति 2076 छ हैन। तर मैले सुरुमै भने चाहिँ हाम्रो चाहिँ नीति नै मतलब चाहिँ हामीले प्राथमिकरण गर्ने हो नि त, नीतिमा त हामीले नीति बनाइसकेपछि कार्यक्रममा त प्राथमिकरण गर्ने हो नि, त्यो प्राथमिकरणमा चाहिँ मिलेको छैन भन्ने चाहिँ मलाई लागिरहेको छ। मैले हिजो मात्रै एउटा कार्यक्रममा भाग लिने अवसर प्राप्त गरेको थिएँ। त्यहाँ चाहिँ एउटा तथ्याङ्कहरू प्रस्तुत गरिएको थियो। त्यो तथ्याङ्कमा के थियो भन्दाखेरि चाहिँ यो रिजनमा ग्लेसियरहरू चाहिँ तिब्बतमा चाहिँ 1509वटा ग्लेसियरहरू छ हैन, र 25वटा ग्लेसियरहरू असाध्यै रिस्कमा छन् भन्ने कुरा चाहिँ त्यहाँ एउटा विज्ञले बताउनु भएको थियो। तिब्बतको ग्लेसियरहरू रिस्कमा छन् भने त्यसको प्रभाव त हामीलाई पर्छ, किन हामी त त्यसको तल छौँ नि त हामी हैन। र नेपालमा रहेका ग्लेसियरहरू 2070 ग्लेसियर मध्ये 21वटा जुन ग्लेसियर छन् ती एकदम रिस्कमा छन् हाम्रो नेपालमा भएका भन्ने विज्ञहरूले एउटा अध्ययनबाट चाहिँ प्रस्तुत गर्नुभएको थियो। र इन्डियामा 45वटा मध्येमा एउटा चाहिँ ग्लेसियर चाहिँ रिस्कमा छ भन्ने खालको कुरा गरेको थियो। अब भारतको चाहिँ यता हाम्रो दार्चुलासँग जोडिएको पार्ट चाहिँ भयो भने त त्यो पार्ट नेपालको त्यो पार्ट चाहिँ प्रभावित हुन्छ फेरि चाहिँ। यो खालको चाहिँ यो तथ्याङ्क छ हामीसँग हैन, यति ग्लेसियरहरू छन्, यति ग्लेसियरहरू चाहिँ एकदम रिस्कमा छन् भन्ने कुराहरू चाहिँ भएको छ। त्यो त्यसपछि गएर हाम्रो आफ्नो नेपालको सन्दर्भमा चाहिँ अहिले सबैभन्दा बढी चाहिँ कोशीमा छ भन्ने छ अहिले है। कोशीमा चाहिँ 42वटा रिस्कमा छन् भन्ने छ, असाध्यै ठुलो रिस्कमा छन्। गण्डकीमा 3वटा र कर्णालीमा 2वटा ग्लेसियरहरू चाहिँ रिस्कमा छन्, जति बेला पनि फुट्न सक्छन् यिनीहरू। अब यो फुटेपछि यसले निम्त्याउने त फेरि विनाशै हो हैन। यो खालको चाहिँ छ। र यो जुन यो हिमालयन जुन रेन्ज छ, यो हिमालयन रेन्जमा नेपाल, इन्डिया र टिबेटमा रहेका जुन ग्लेसियरहरू छन् यसको प्रभाव र यो जहाँ भए पनि तिनटै देशमा चाहिँ यसको प्रभावहरू चाहिँ पर्छ। अब विशेष गरेर तिब्बतमा भएको, तिब्बतलाई त गर्छ गर्छ, बढी नोक्सान चाहिँ हामीलाई चाहिँ गर्छ। यो खालको चाहिँ तथ्याङ्क फेरि हामी हाम्रो सरकारसँग छैन भन्ने कुरा चाहिँ होइन, हामी हाम्रो सरकारसँग छ। अब यो सबै रिस्क फ्याक्टरलाई हेरेर एउटा चाहिँ विश्वमै हाम्रो नेपाल तिसो चाहिँ असाध्यै रिस्कमा रहेको देश हो। यो चाहिँ यो वातावरण विध्वंसका हिसाबले हाम्रो तिसोमा पर्छ हाम्रो देश चाहिँ। तिसोमा पर्नु भनेको धेरै मतलब संवेदनशील हो, धेरै मतलब सुरक्षाको हिसाबले चुनौतीको कुरा हो भन्ने चाहिँ मलाई लाग्छ। त्यो तथ्याङ्कमा चाहिँ के भन्छ भन्दाखेरि चाहिँ ल्यान्डस्लाइड के भन्ने त्यसलाई के भन्छ, पहिरो होइन, पहिरो चाहिँ 49% पहिरो जाने सम्भावना छ हाम्रो उसमा। र वन जङ्गलमा डढेलो लाग्ने चाहिँ 23% छ। ल्यान्डस्लाइड मैले भनिसकेँ होइन। त्यसपछि गएर चाहिँ यो सबभन्दा बढी चाहिँ बाढी भनेको छ। बाढी चाहिँ 71% बाढी चाहिँ चाहिँ जान्छ हामी कहाँ भनेको छ। र अहिलेसम्मको चाहिँ विगत 50 वर्षदेखिको अध्ययन गर्दाखेरि चाहिँ के पाएका छन् त भन्दाखेरि एभरेजमा चाहिँ 647 जना प्रति वर्ष मतलब जीवन गुमाइरहेका छन् हाम्रो नेपालमा। यो चाहिँ हाम्रो वास्तविक अवस्था चाहिँ हो। अब यस्तो अवस्थामा चाहिँ हामी वातावरणको सन्दर्भमा जति संवेदनशील भएर लाग्नुपर्ने हो, राज्य लाग्नुपर्ने हो, त्यो लागेको देखिँदैन। र विश्वले नै चाहिँ यो एकदम एक्सपर्टहरूले नै भनेको कुरा के हो भन्दाखेरि चाहिँ 0.06 डिग्री सेल्सियसका दरले चाहिँ विश्वको तापक्रमहरू बढिरहेको छ। र पेरिस जलवायु सम्झौताले 2001 सम्म विश्वको तापक्रम 1.5 डिग्री सेल्सियस बढ्नेछ भनेको छ। यो बढ्नु भनेको त हाम्रो लागि धेरै मतलब चाहिँ खतरनाक कुरा हो चाहिँ। यो बढ्नु भनेको हिमाल पग्लिनु हो होइन। अब चाहिँ एकजनाले भन्नुहुन्थ्यो अब पृथ्वीलाई चाहिँ क्रमशः ज्वरो आइरहेछ भन्नुहुन्थ्यो कि होइन, यो तात्तिरहेछ, पृथ्वी तात्तिरहेछ, यसलाई ज्वरो आइरहेछ र यसको प्रभाव त हाम्रा चाहिँ हिमालमा। एउटा चाहिँ स्लाइड मैले देखेको थिएँ अपी हिमालको, पहिलाको आजभन्दा 20 वर्ष पहिलाको त्यो अपी हिमालको फोटो हेर्दाखेरि पुरै सेतो छ होइन। अहिलेको त्यो अपी हिमालको चाहिँ फोटो हेर्नुभयो भने त्यो सेतोपन कम छ, कालोपन बढ्दै गएको छ कि त्यसको चाहिँ, भनेपछि हिउँ पग्लेको छ त्यहाँ चाहिँ, यस्तो खालको अवस्था चाहिँ छ। त मलाई के लाग्छ भन्दाखेरि यदि साँच्चै मतलब चाहिँ हामीले चाहिँ यो जुन रिस्क छ होइन, यो यसबाट जोगिने हो भने हामीले चाहिँ कहाँबाट सुरुवात गर्ने भन्ने कुरामा जानुपर्छ र त्यसको लागि चाहिँ वातावरण नै हो जोगाउने भन्ने चाहिँ मलाई लाग्छ। वातावरण जोगाउनेतिर चाहिँ हामी बढी लाग्नुपर्ने हुन्छ। त्यसको लागि हामीले योजना बनाउने, नीति बनाउने गर्नुपर्छ। अर्को कुरा मलाई लागेको चाहिँ जस्तो त्यो टिमोरेकै कुरा ल्याउँ न, अब हाम्रो समितिले त्यहाँ जाँदाखेरि हामीले देखाएको थियौँ त्यो भूगोलको बनोटदेखि लिएर होइन, त्यो पुलको बनावट होइन, पुल पनि त एकदम तल थियो नि है, त्यो बढी पानी आएपछि त त्यो माथि नै आउँछ भन्ने त हामीले झट्ट एक नजरमा हेर्दाखेरि हामीले त्यो कुरा थाहा पाएका थियौँ। यो चाहिँ हाम्रा जुन पूर्वाधार विकासहरू छन् ती पूर्वाधार विकास पनि ठिक छैनन् भन्ने लाग्छ कि मलाई चाहिँ होइन। जहाँनिर खाली जमिन देख्यो त्यहीँनिर बनाइदिएका छौँ होइन, अनि मान्छेले जे पनि गर्न सक्छ भनेर प्रकृतिसँग खेलवाड गरेका छौँ हामीले होइन, त्यसलाई चाहिँ तटबन्धन गरेका छौँ। अब यो अहिले त हाइड्रो पावरको पनि मलाई त के लाग्छ भने जहाँ पनि हाइड्रो पावर बनाएको छ त्यसको चाहिँ भूगर्भमा त्यसले कति असर पारिरहेछ होइन, त्यसको चाहिँ नेगेटिभ इम्प्याक्टहरू के छ भन्ने कुरा चाहिँ हामीले चाहिँ गरेका छैनौँ। अब हामी चाहिँ एकदम दिगो विकासका कुराहरू गर्छौँ होइन, तर दिगो विकासमा चाहिँ हामी के बिर्सन हुन्न भने वातावरणीय विकासलाई हामीले ध्यान दिएनौँ भने न हाम्रो सामाजिक विकास हुन सक्छ न हाम्रो आर्थिक विकास हुन सक्छ होइन। यदि साँच्चै आर्थिक विकास गर्ने हो, सामाजिक विकास गर्ने हो, मानव जीवनको चाहिँ सुरक्षा गर्ने हो होइन, हाम्रो भौतिक संरचनाहरूको सुरक्षा गर्ने हो, यी सबै कुरा गर्ने हो भने सबभन्दा पहिला चाहिँ वातावरणीय चाहिँ संरक्षण र विकास गर्न चाहिँ जरुरी छ। नत्र हामी अरबौँ रुपियाँ लगाएर केही कुरा बनाउला, एक घटनाले त्यो सब बगाएर के अर्थ हुन्छ त्यसको? त्यस कारणले हाम्रो भूगोल कस्तो छ, हाम्रो त्यो भूगोल बनोट अनुसारका हाम्रा पुनर्निर्माणहरू, भौतिक संरचनाहरू निर्माण गर्ने कुरा र मतलब चाहिँ बाढी नआओस्, ढडेलो नलागोस् होइन, चाहिँ भूस्खलन नहोस् भन्ने हिसाबले चाहिँ हाम्रा नीति र हाम्रा कार्यक्रमहरू, हाम्रा विकास निर्माणहरू तदनुसार अनुरूप हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। यो अझै चाहिँ हामीले जुन हाम्रो काम गराइको शैली छ, हाम्रा नीति कार्यक्रमहरू छन्, हाम्रो तौर तरिकाहरू जुन छन्, यसले गर्दाखेरि अझ धेरै मतलब चाहिँ हाम्रा राष्ट्र सेवकहरूले चाहिँ दुःख पाउने स्थिति चाहिँ छ। किनभने सबभन्दा पहिला त राष्ट्र सेवकहरू पर्दा रहेछन् कि यसमा सुरक्षाकर्मीहरू बढी पर्दा रहेछन्। जस्तो हामी उहाँ गयौँ नि अप्पर तामाकोशी होइन, अप्पर तामाकोशीको ड्यामको सुरक्षामा खटेका सुरक्षाकर्मीहरू परे कि त्यहाँ चाहिँ, इन्जिनियरहरू परे त्यहाँ चाहिँ होइन, जीवनै गुमायो नि त उनीहरूले त्यो विपद आउँदाखेरि चाहिँ। भनेपछि त्यो हामीले चाहिँ उहाँहरूको सुरक्षाको लागि चाहिँ पनि हामीले पर्याप्त प्रबन्ध गर्न नसकिरहेको स्थिति छ। अब यो हाम्रा चाहिँ राष्ट्र सेवकहरू, हाम्रा चाहिँ इन्जिनियरहरू, हाम्रो त्यहाँ चाहिँ कामदारहरू जो छन्, श्रमिक वर्गहरू छन्, उहाँहरूको जीवनसँग कहिलेसम्म खेलवाड गर्ने भन्ने कुरा पनि प्रमुख होला जस्तो चाहिँ मलाई चाहिँ लाग्छ। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ मलाई के लाग्छ भने हामीले हाम्रो समितिले यो वातावरण सम्बन्धी नीतिमाथि नै एभाल्युसन चाहिँ गर्नुपर्छ। पहिला कुरा चाहिँ यसमा हामीले छलफल गरेर कस्तो खालको चाहिँ हामीले नीति बनाउने भन्ने सन्दर्भमा सरकारलाई चाहिँ हामीले सुझावहरू दिनुपर्छ होला जस्तो चाहिँ मेरो पहिलो सुझाव चाहिँ छ। त्यसपछि गएर चाहिँ हामीले यो जुन हाम्रो जुन अर्थतन्त्रको विकासको लागि हामीले कुरा गरिरहेका छौँ, अबको अर्थतन्त्रको विकास भनेको हरित हुनु पर्यो, ग्रिन डेभलपमेन्ट हुनु पर्यो कि हाम्रो चाहिँ, त्यसलाई जसलाई चाहिँ अहिले चाहिँ ग्रिन इकोनोमी पनि भन्ने गरिन्छ होइन, हरित अर्थतन्त्र पनि भन्ने गरिन्छ। अब हामी चाहिँ त्यतातिर चाहिँ लाग्नुपर्छ जस्तो चाहिँ मलाई लागिरहेको छ। अब यहाँले चाहिँ मान्य सभापतिज्यूले चाहिँ अब मन्त्रीहरूसँगको चाहिँ बैठकको कुरा उठाउनु भएको थियो। मलाई के लाग्छ भन्दाखेरि चाहिँ समन्वय गर्ने, उहाँले साँझको समय दिनुहुन्छ कि बिहानको समय दिनुहुन्छ कि दिउँसोको समय दिनुहुन्छ, त्यो समयमा हामीले बैठकको आयोजना चाहिँ गर्ने र अन्तिममा चाहिँ म आउन सक्दिनँ भन्नुहुन्छ भने बैठक गर्ने र हामीले चाहिँ मन्त्री आउँछु भनेर कमिटमेन्ट गरेको कारणले बैठक थियो, तर उहाँ आउनु भएन भनेर बाहिर चाहिँ आउनुपर्छ त्यो, तर उहाँकै अनुकूलतामा चाहिँ बैठक राख्ने, साँझ बिहान दिउँसो कहिले हुन्छ मन्त्रीज्यूको अनुकूलतामा बैठक राख्ने छ, होइन भने चाहिँ यो समितिहरूलाई चाहिँ इग्नोर गर्ने कुराहरू चाहिँ बढी चाहिँ देखिन्छ। त्यस्तो आउन नचाहने, सकेसम्म चाहिँ अभोइड गर्ने होइन, भाग्न खोज्ने समितिहरूबाट यस्तो खालको चाहिँ टेन्डेन्सी चाहिँ देखिएको छ। अब मलाई मेरो चाहिँ एउटा प्रस्ताव पनि छ मान्य सभापतिज्यू, यो क्लाइमेट नेपालको लागि मात्रै चुनौती होइन कि विश्वको लागि चुनौती भएर आइरहेको सन्दर्भमा त्यसबाट हामी हाम्रो जस्तो जुन अति गरिबीमा चाहिँ रहेका देशहरू चाहिँ हाम्रो जस्ता देशहरू हाम्रो भू बनोटको हिसाबले हरेक हिसाबले हामी बढी प्रभावित हुन्छौँ। त्यस कारणले चासो पनि बढी लिने, बोल्ने पनि बढी हामीले नै गर्नुपर्छ जस्तो लाग्छ। अब एज अ चाहिँ हामी सांसदको हिसाबले नीति निर्माण गर्ने ठाउँ भएको कारणले गर्दाखेरि हामीले एउटा त्यस्तो छलफल गर्ने एउटा मञ्च पनि बनाउनु पर्छ होला जस्तो चाहिँ मलाई लाग्छ। र किन हामीले नबनाउने क्लाइमेट पार्लियामेन्ट भनेर सांसदहरूको बिचमा हामीले त्यस्तो किन नबनाउने, त्यसले चाहिँ छलफल गरोस् होइन, चाहिँ यसका चाहिँ यसको आवश्यकता अपरिहार्यता को बारेमा चाहिँ यसले चाहिँ अझै बढी मजाले काम गर्न सकोस् भन्ने चाहिँ मलाई लाग्छ। यो जलवायु परिवर्तनको सँगको रिलेसन भनेको पुल बगायो, मान्छे बगायो मात्रै होइन, यसको धेरै प्रभाव त चाहिँ हाम्रो चाहिँ कृषि क्षेत्रमा पर्छ र कृषि क्षेत्रमा पर्नु भनेको चाहिँ के छ भने खाद्य सङ्कट निम्त्याउने हो नि त होइन। भोलि गएर चाहिँ खाद्य सङ्कट मतलब चाहिँ हामी त्यसै त हामी सबै कुरा आयात गर्नुपर्ने स्थिति छ भने अझ मतलब चाहिँ यस्तो चाहिँ वातावरणमा पर्ने चाहिँ नकारात्मक प्रभावबाट पर्ने कृषि क्षेत्रमा पर्ने उसले चाहिँ हामी नेपालमा चाहिँ भोकमरी हुने, त्यसपछि गएर चाहिँ त्यो भोकमरीका कारणले स्वास्थ्य समस्याहरू चाहिँ आउने होइन, स्वास्थ्य महामारी, स्वास्थ्यको दृष्टिकोणले पनि महामारी सिर्जना हुने र चाहिँ एकातिर संरचना ध्वस्त भए, अर्कोतिर भोकमरी भयो, अर्कोतिर स्वास्थ्यमा चाहिँ कमजोर भए जनता होइन भनेपछि अनि देश कसरी उँभो लाग्छ त? देश त उँभो लाग्न सक्दैन। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ यतातिर अझै सिरियस भएर हामी कानुन बनाउने ठाउँमा भएको कारणले गर्दाखेरि हामी एकदमै सिरियस भएर यो विषयमा छलफल गर्नुपर्छ र सरकारलाई पनि सिरियस बनाउने गरी चाहिँ हामीले बैठक राखेर तदनुसारको तयारी गरेर एकदम हामी आफै पनि एकदम तयारीका साथ आउने तयारी गरेर चाहिँ सरकारसँग चाहिँ हामीले छलफल गर्नुपर्छ होला भन्ने लाग्छ। मैले अहिले यति नै राखेँ।
को कारणले भन्दा पनि एउटा हिमताल फुटेर नेपाल र तिब्बत बिचको चाहिँ एउटा ठुलो ताल फुटेर आएको भन्ने करिब करिब पुष्टि हुँदैछ। त्यो हिजो अस्तिसम्मको चाहिँ तपाईँको यो कुहिरोका कारणले त्यहाँ चाहिँ मौसम विज्ञान चाहिँ उसले चाहिँ सूचना दिन सकेको छैन भन्ने थियो। आजको उसमा चाहिँ तपाईँको वैज्ञानिकहरूले भने त्यो विशेष गरेर हिमताल फुटेर 81 चाहिँ त्यो आएको भन्ने आएको छ। सायद सम्भवतः पानीका कारणले भन्दा पनि त्यो छ। त्यसैले यो उच्च हिमाली क्षेत्रका हिमतालहरूको संरक्षण र त्यसको चाहिँ पुर्याउने क्षतिलाई न्यूनीकरण कसरी गर्ने भन्ने बारेमा राज्यले के प्लान बनाएको छ भन्ने बारेमा हामीले छलफल गर्नुपर्छ जस्तो लाग्छ। विशेष गरी गृह मन्त्रालयलाई अब अहिले तत्काल उद्धार र उद्धार कार्य त गरेको छ, तर उद्धार गर्ने एउटा हुन्छ, अर्कोतिर चाहिँ हाम्रो उद्धारको विधि जो छ त्यहाँ चाहिँ व्यवस्थापन गर्नुपर्ने, राहत दिनुपर्ने असाध्यै झन्झटिलो, जुन कानुनी झन्झटिलो छ। अब भूकम्प गएको 2 वर्ष हुँदासम्म पनि त्यसको पुनर्निर्माण नहुनु र त्यो चाहिँ जुन खालको चाहिँ सङ्घीय सरकारले दिनुपर्ने राहत अब 3 तहको सरकार भएको हुनाले अब प्रत्यक्ष रूपमा चाहिँ तपाईँको सङ्घीय सरकारले सोझै चाहिँ तपाईँको स्थानीय सरकारको खातामा ट्रान्सफर पैसा अथवा चाहिँ तपाईँको राहत प्याकेजहरू जति हुन्छ नि त्यो सोझै चाहिँ स्थानीयको खातामा हाल्ने सिस्टमको विकास कसरी गर्ने भन्ने बारेमा यो अलिकति गृह मन्त्रालयलाई त्यो यो दैविक उद्धार प्रकोप जो निर्देशालय छ त्यो सहित बसालेर उसले जुन खालको हामीले गत वर्ष पनि हामीले धेरैचोटि उठायौँ कार्यविधि होइन, अहिले समस्या तत्काल समाधान गर्नु छ, कार्यविधि 1 वर्षपछि बनाउँछन्, नियमावली 1 वर्षपछि बनाउँछन्, यसको चाहिँ तपाईँको छिटोभन्दा कसरी छिटो छरितो गराउन सकिन्छ भन्ने बारेमा तत्त चाहिँ तपाईँको तालुकदार मन्त्रालयलाई हामीले ल्याएर बोलाएर छलफल यो ऐन कानुन जुन खालको तत्काल राहत गर्नुपर्ने कानुनी चाहिँ बाधालाई कसरी फुकाउन सकिन्छ भन्ने बारेमा अलिकति छलफल गर्नु जरुरी छ। र यो चाहिँ तपाईँको आजको बैठकले जुन विपद व्यवस्थापनको हामी धेरैचोटि चाहिँ संसदमा उठाउँदाखेरि पनि त्यसको जवाब र त्यसको जानकारी सदनलाई हुँदैन होइन। अब यो सरकारको कस्तो देखियो भनेपछि तपाईँको कता भुलेको छ त्यो पनि थाहा छैन, तर जुन खालको उद्धारलाई र सचेत गराउनु पर्ने थियो त्यो एकदम कम भएको देखिन्छ। र खास गरेर यसलाई चाहिँ तपाईँको हामीले छिटोभन्दा छिटो हाम्रो अनुकूलतामा उनीहरूको टाइमको अनुकूलतामा हामीले बोलाउने, समितिले बोलाएर त आउनु पऱ्यो नि त सरकार नै आएपछि उनको टाइम लिएर अनि उनले कहिले दिन्छन्, साँझ दिन्छन् कि बिहान दिन्छन् कि भोलि दिन्छन् भन्ने कुरै हुँदैन। तत्काल चाहिँ आवश्यक पर्यो तुरुन्त आउने, बरु 1 घन्टा गरौँ होइन, त्यही खालको चाहिँ निर्देशन गर्नु जरुरी छ। र अर्कोतिर मैले अघि भने त्यो यो चाहिँ तपाईँको कार्यविधि बनाएर जुन झन्झटिलो प्रक्रिया जो छ त्यो झन्झटिलो प्रक्रियाको अन्त्यको लागि हामीले गृह मन्त्रालयलाई बसालेर नै हामीले त्यसको चाहिँ तपाईँको नयाँ अब ऐन चाहिँ 2076 कि 74 चाहिँ ऐन बनाएको छ होइन, त्यो ऐनको आधारमा चाहिँ कार्यविधि बनाएको छ, नियमावली र कार्यविधि बनाएका छन्। तर त्यो चाहिँ तपाईँको तत्काल पाउनुपर्ने प्रभावित क्षेत्रका जनताले पाउनुपर्ने राहत र पुनर्निर्माणको काम एकदमै सुस्त गतिमा हुने जुन परम्परा छ त्यो परम्पराको जबसम्म हामीले अन्त्य गर्दैनौँ तबसम्म के हुन्छ त भन्दाखेरि यो सधैँभरि चाहिँ आइराख्ने र त्यसको चाहिँ तपाईँको खोजिराख्ने अनि बाहिर चाहिँ तपाईँको सरकारलाई गाली गर्ने, नेताहरूलाई गाली गर्ने जुन परम्परा देखिएको छ यसको कसरी अन्त्य गर्न सकिन्छ भन्ने बारेमा छलफल गरौँ। र मेरो खास अहिले अब म आज अलि ढिला आएँ, यो 1 बजे चाहिँ यो विधान समितिको बैठकलाई नै पर्खेर म बसेको रहेछु। पछि यहाँ सचिवज्यूको फोन आएपछि मैले भुलेको छु कि 11 बजे यहाँ बैठक हुँदैछ भन्ने कुराहरू भुलिएको हुनाले अनि त्यो सचिवज्यूको फोन गरेर हतार हतारमा आइयो। मैले यति राखेँ, धन्यवाद।
23 जना चाहिँ अझै बेपत्ता भएको, मितेरी पुल बगाएको, 64वटा भन्दा बढी कन्टेनर भएका बसहरू चाहिँ नि बगाएको र विभिन्न ठाउँमा बाढी पहिरो र बाटोमा क्षति पुगेको लगायतका यसले म्यासिभ चाहिँ नि भनौँ न जनजीवनमा प्रभाव पारेको, जनधनको क्षति पारेको चाहिँ देखिएको छ। यस्तो मानवीय घडीमा पनि हामीले सुनेअनुसार एउटा नेपाली सेनाको एउटा हेलिकप्टर चाहिँ नि मानवीय उद्धारको क्रममा जाँदाखेरि चाइना सरकारमा चाहिँ नि फोर्स ल्यान्डिङ गर्नु परेको विषय पनि आएको थियो। यो कति सत्य हो त्यो त जाँच गर्नै पर्ने होला, तर यस्तो खालको मानवीय संवेदनाका घटनामा पनि अलिकति मित्र राष्ट्रहरू चाहिँ संवेदनशील नबनेको हो कि भन्ने पिर पनि लागेको छ। खास गरिकन केही हप्ता अगाडिदेखि नै तिब्बतको त्यो भागमा चाहिँ पानी चाहिँ बढी पर्ने र सचेत रहनको लागि त्यहाँको सिन्धुपाल्चोक, रसुवा लगायतका जिल्ला प्रशासन कार्यालयले सचेत गराउँदै आइरहेको सन्दर्भमा एकदमै सानो थोरै पानी पर्दाखेरि पनि जुन खालको म्यासिभ फ्लड चाहिँ नि आयो, फ्ल्यास फ्लड, त्यो चाहिँ बडो यसको यो किन भयो भनेर अलिकति अध्ययन हुनु चाहिँ नै आवश्यक छ। यो एकदमै अकल्पनीय खालको चाहिँ नि फ्ल्यास फ्लड चाहिँ नै भएको छ। यसको पहिचान गर्नलाई चाहिँ नि राज्य संयन्त्र लाग्नुपर्ने देखिन्छ। मलाई जानकारी भएअनुसार हिजो मात्रै प्रधानमन्त्री लगायत चाहिँ महत्त्वपूर्ण मन्त्रीहरूले त्यो ठाउँको भ्रमण पनि गर्नुभएको, त्यहाँ चाहिँ घाइतेहरूलाई चाहिँ निःशुल्क उपचार पनि गर्ने र राहत पनि दिने गरेर नेपाल सरकारले निर्णय गरेको छ। एटलिस्ट सरकारले छिट्टै चाहिँ नि यो सन्दर्भमा कैयौँ कामहरूमा ढिला भएको भए तापनि सरकारले चाहिँ नि केही प्रोएक्टिभली काम गरेको भन्ने देखिन्छ। अब यो विपदको कुरा चाहिँ नि यो एकदमै ग्लोबल फेनोमेना हो होइन, यो संसारैभरि हुने कुरा हो। तपाईँ हामीलाई थाहा छँदैछ टेक्सासमा बाढी आएर अहिले अमेरिका सर्वशक्ति सम्पन्न राष्ट्र अमेरिकाको टेक्सास राज्यमा बाढी आएर 81 जनाभन्दा बढी चाहिँ नि नागरिकहरूको हताहती भएको, त्यहाँको सिँगै घर नै बाढीले बगाइरहेको दृश्यहरू हामीले देखिरहेका छौँ। सो यो नेपालमा मात्रै हुने घटना भएन, यो संसारभरि सबै ठाउँमा हुनसक्छ। हामी सबैलाई थाहा छ भूकम्प, आगलागी, बाढी जस्ता कुराहरू चाहिँ बाजा बजाएर आउँदैन होइन, यो कसैलाई थाहा नदिकन आउने विषय भएको हुनाले सबैभन्दा ठुलो कुरा चाहिँ हाम्रो पूर्व तयारीको कुरा हो। अब अघिल्लो वर्ष पनि असोजको 11देखि 13सम्म जुन खालको चाहिँ नि बाढी आयो काठमाडौँमा, नेपालको राजधानी काठमाडौँभित्रै कैयौँ नेपाली नागरिकहरूले अकस्मात ज्यान जोगाउनु पर्यो, कसरी ज्यान चाहिँ नि गुमाउनु पर्यो। अब यी सबै कुराहरूले चाहिँ के देखिन्छ भने मेरो विचारमा हाम्रो पूर्व तयारी, हामीले बाढीलाई अथवा हामीले विपदलाई जसरी बुझ्दछौँ नि, यसमा चाहिँ नि भयङ्कर ठुलो समस्या छ। हामीले खास गरिकन विपदमा चाहिँ नि प्री डिजास्टर, ड्युरिङ डिजास्टर र पोस्ट डिजास्टर भनेर विपद अगाडिको, विपदको बेला र विपद पछाडि गर्ने कामहरू भनेर चाहिँ छुट्याउने गरिन्छ। तर हाम्रो सामान्य बुझाइ, सरकार लगायत हामी सबै नेपालीहरूको सामान्य बुझाइ चाहिँ के छ भने खालि यो पोस्ट डिजास्टर, विपद भइसके पछाडि गर्ने कामहरूमा चाहिँ हामी बेसरी फोकस हुन्छौँ। तर विपद भइसक्यो हुनुभन्दा अगाडि नै र विपद भएकै बेलामा गरिने उद्धार र चाहिँ पूर्व तयारीका कुरामा चाहिँ नि हाम्रो असाध्यै कमजोर अवस्था चाहिँ नि देखिन्छ। सो यो खालको चाहिँ नि अवस्था छ। अब के गर्ने होला भन्ने सन्दर्भमा समितिले के गर्न सक्ला भन्ने सन्दर्भमा चाहिँ तीन चारवटा कुराहरूलाई हामीले विचार गर्नुपर्छ जस्तो लाग्छ। एउटा कुरा यो अर्ली वार्निङ सिस्टम, पूर्व चेतना अथवा सूचना प्रणाली जुन छ, जस्तै अब भाग्यवश अस्तिको बाढीमा जुन रसुवागढीमा जे खालको क्षति भयो त्यस पछाडिका पछिल्ला तटहरूमा चाहिँ खासै ठुलो क्षति हुन पाएन होइन। यद्यपि त्यो एउटा संयोग थियो, तर धेरै ठुला डिजास्टरहरूमा खास गरिकन फ्लडमा चाहिँ ठुला ठुला के अरे प्रभावहरू चाहिँ तल्लो तटीय क्षेत्रहरूमा चाहिँ नि डुबानहरू हुने, धनजनको क्षति हुने हुन्छ। तसर्थ त्यहाँ चाहिँ अस्ति हामी के भन्छ अप्पर तामाकोशीकोमा जाँदाखेरि पनि सिङ्गटीमा त्यहाँ जलमापन केन्द्र छ भनेर भनिएको छ। अस्ति त्यहाँ उसमा पनि टिमोरेमा पनि जलमापन केन्द्र रहेछ, तर त्यो बाढीले नै सँगै बगाएको भन्ने कुरा आएको छ। सो यो जलमापन केन्द्रहरू चाहिँ नै सबै ठुला नदीहरूको चाहिँ मुख्य मुख्य सतहहरूमा चाहिँ नि मुख्य मुख्य केन्द्रहरूमा जलमापन केन्द्रहरू, जलको सतह मापन केन्द्रहरू राख्न सकियो भने कम्तीमा 1 घन्टा मात्रै, 2 घन्टा मात्रै नागरिकहरूले चाहिँ त्यहाँबाट एस्केप गर्ने मौका पाए भनेदेखि त्यसले ठुलो राहतको काम गर्छ जस्तो मलाई लाग्दछ। तसर्थ यो अर्ली वार्निङ सिस्टममा सरकारले काम गर्नुपर्छ। अहिले असार लाग्दैछ, अझै 3 महिना हामी मनसुनको पिरियड हामीले भोग्ने चाहिँ नि छ यो 3 के अरे महिना अझै। तसर्थ यसमा चाहिँ सरकारले काम गर्नको लागि सरकारलाई अलिकति सल्लाह दिनुपर्छ कि जस्तो लाग्छ। अर्को विषय भनेको यो पोस्ट डिजास्टर निड एसेसमेन्ट भन्छ। जुनसुकै डिजास्टरहरू विपदहरू भइसके पछाडि त्यसले चाहिँ के प्रभाव पार्यो र अब के गर्ने भनेर त्यसको चाहिँ नि विस्तृत अध्ययनहरू गर्ने गरिन्छ। यो पोस्ट डिजास्टर निड एसेसमेन्ट गरेर अहिले यसले चाहिँ के प्रभाव पारेको छ भन्ने कुरा हेर्ने र तत्कालै के काम गर्नुपर्छ सरकारले भन्ने सन्दर्भमा सरकारलाई सचेत बनाउनुपर्छ जस्तो लाग्दछ।
अहिले चाहिँ तत्कालै अब उद्धारको कुराहरू लगभग लगभग अब यसको सन्दर्भ सकिसकेको छ। अब अलि बढी राहत र के अरे उपचारको कुराहरूमा चाहिँ बढी केन्द्रित हुनुपर्ने छ भने अर्को एउटा विषय यहाँहरूले पनि मनन गर्नुभएको छ होला। यो सामाजिक सञ्जाल र अन्य ठाउँमा यो चाहिँदो नचाहिँदो कता कताको फोटो भिडियोहरू राखेर यो मिसइन्फर्मेसन डिसइन्फर्मेसनहरू दिने कुराहरू चाहिँ नै प्रशस्त चलेको छ। एकदम सचेत चाहिँ नै राजनीतिक कार्यकर्ताहरूको पोस्टमा पनि गएर हेऱ्यो भने कता कताबाट फेसबुकबाट चाहिँदो नचाहिँदो फोटो खोजेर त्यो मितेरी पुलको फोटो भनेर अन्त अन्तको फोटो हालेर ल यहाँ यो सबै बगायो भनेर यस्तो खालको मिसइन्फर्मेसन डिसइन्फर्मेसन दिने र नागरिकहरूलाई एकदम हायल कायल पार्ने यस्तो खालको चाहिँ नै प्रचलन पनि हामीमा चाहिँ बढ्दो छ। यो चाहिँ नै पपुलर हुने नाममा यसलाई पनि सरकारले चाहिँ अलिकति सिरियसली हेर्नुपर्छ। यस्ता खालका यी अवाञ्छित र चाहिँ नै गलत र गैर कानुनी काम गर्नेहरूलाई कुनै न कुनै चाहिँ नै कानुनको दायरामा चाहिँ नै लिएर आउनुपर्छ जस्तो लाग्छ। यो विपदको सन्दर्भमा यो भयो र अब योभन्दा पनि अघि मैले जोडेको अनुसार अबको 3 महिना चाहिँ नि हामी विपदका विभिन्न घटनाहरूमा चाहिँ नै यसको चाहिँ नै भोग्नुपर्ने अवस्था चाहिँ नै छ। लाइटनिङको चट्याङको कुराहरूले प्रभाव पारिरहेको कुरा छ। फ्ल्यास फ्लड अबको 2-3 महिना ठुलो प्रभाव पार्नेवाला छ। भूकम्प यही 3 महिनामा नआउला भन्न सकिँदैन। पहिरो त कतियो कतियो जाने लगायतका अन्य चाहिँ विपदका घटनाहरू, विपदका जोखिमहरू चाहिँ नेपालमा हुन सक्छ। तसर्थ यसमा पूर्व तयारी के छ, एक्ज्याक्ट प्लान चाहिँ के हो नेपाल सरकारको? गृह मन्त्रालय अन्तर्गत रहेको यो के अरे विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण जुन छ, यसले चाहिँ नि के योजना बनाएको हो? अहिले पनि म तपाईँहरूलाई मैले पनि केही वर्ष त्यसमा काम गरेँ, तर नेपालको समग्र हामी सबैको बुझाइ विपद घटेपछि मात्रै काम गर्ने चलन छ, विपद आइसकेपछि मात्रै काम गर्ने चलन छ, विपदको पूर्व तयारीमा काम गर्ने चलनै छैन। तसर्थ हामीले यो 3 महिनालाई अलिकति विचार गरेर अब मन्त्रालयसँग छलफल गर्दाखेरि चाहिँ एक्ज्याक्ट प्लान के हो त्यो त्यसमा चाहिँ नि कुरा गरौँ जस्तो लाग्छ। अर्को एउटा अलिकति हामीले पनि विचार गर्नुपर्ने विषय चाहिँ नि म उठाउन चाहन्छु। के थाहा हामी सभापतिज्यूको भवन अथवा सभापतिज्यूको कार्यकक्षमा बस्दा बस्दै भूकम्प पो आउँछ कि, के थाहा हामी यहीँ बस्दा बस्दै आगो लागि पो हुन्छ कि, होइन? के थाहा हामी चाहिँ सिंहदरबारको परिसरको कुनै भवनमा हुँदा हुँदै चाहिँ नि त्यस्तै ठुला चाहिँ नि विपदका घटनाहरू पो हुन्छन् कि। आज हामी सांसद भएर आएको 18 महिना भयो जस्तो लाग्छ, हामीहरू पछिल्लो पिँढीमा आएको। एकपटक पनि नेपाल सरकारले सिंहदरबारभित्र विपदका कुनै घटना भयो, आगलागी भयो, चट्याङ पर्यो अथवा चाहिँ भूकम्प आयो, बाढीको त यहाँ सम्भावना छैन, यदि त्यस्ता घटना भयो भनेदेखि के गर्ने हो, हामी कहाँ कसरी सुरक्षित भएर जम्मा हुने हो? होइन, भवनमा भइरहेको मान्छे भाग्दै चाहिँ भूकम्प आयो भनेदेखि भाग्दै हो तल झर्ने हो कि त्यहाँबाट हाम फाल्ने हो कि अथवा त्यहीँ बस्ने हो कि के गर्ने हो भन्ने कुरा अहिलेसम्म हामीलाई सरकारले सिकाएको छैन है। तसर्थ यो बारेमा पनि हामी सांसदहरूलाई पनि कर्मचारीहरूलाई पनि यो बारेमा चाहिँ प्रपर ओरिएन्टेसन हुन आवश्यक छ। नभएदेखि धेरै ठुल्ठुला डिजास्टरका घटनाहरूमा तपाईँहरूले के अरे पाकिस्तानको भूकम्पको कुराहरू हेर्नुभयो, लगायतका अरू भूकम्पमा हेर्नुभयो भने यो यस्ता खालका विपदमा चाहिँ मान्छे प्यानिक भएर, मान्छे अत्तालिएर, जानकारी नभएर, पूर्व तयारी नभएर जताततै भाग्दाखेरि चाहिँ नि ज्यानहरू गएको त्यस्तो खालको चाहिँ नि रिपोर्टहरूले चाहिँ देखाउँछ। तसर्थ यो सन्दर्भमा पनि नेपाल सरकारको चाहिँ नि हामीले चाहिँ माग गर्नुपर्छ। हाम्रो समितिले माग गर्दा हुन्छ कि हाम्रो समितिलाई र सांसदहरूलाई लगायत सम्पूर्ण चाहिँ सरकारवालाहरूलाई चाहिँ विपदको बेलामा यहाँ के गर्ने, विपद हुँदाखेरि के गर्ने, अनि इभ्याकुएसन सेन्टरहरू कहाँ हो र हामीलाई कसले चाहिँ नि हामीलाई सपोर्ट गर्ने चाहिँ सपोर्ट सिस्टम चाहिँ के हो, कर्मचारीहरू अथवा यहाँको चाहिँ नि टास्क फोर्सहरू चाहिँ के छ, त्यो कुराको बारेमा पनि हामीलाई चाहिँ नि जानकारी हुनुपर्छ। यो कुरा पनि म माग गर्न चाहन्छु। अब मन्त्रीलाई बैठकमा बोलाउने सन्दर्भमा चाहिँ नि हामीले एउटा लिस्ट बनाऊँ, को को मन्त्रालय कहाँ कहाँ बोलाउने हो र त्यसमा हामी सम्बन्धित पार्टीको सम्बन्धित मन्त्रीहरूसँग समन्वय गर्नुपर्ने हो भने त्यसमा हामी खुसी साथ सभापतिज्यूलाई, हाम्रो समितिलाई मन्त्रीसँग समन्वय गर्ने कुरामा हामी चाहिँ नि तदारुकता देखाउने नै छौँ।
आज हामी यो विपदले पारेको असर, विपद व्यवस्थापन सम्बन्धी हाम्रो यो सार्वजनिक नीतिको बैठक बस्न गइरहेका छौँ। वास्तवमै यो आज हाम्रो देशमा यति ठुलो जनधनको क्षति भयो यो रसुवा जिल्लामा। यसको यो जुन समय हो र हामीले राखेको यो बैठक यसै समयमा अनुकूल पारेर राखे जस्तो देखियो कि यो यसको लागि धन्यवाद छ सभापतिज्यूलाई। यति बेला हामीले अघिल्लो वर्षमा 81-82मा विपद व्यवस्थापनको निम्ति कसरी काम गर्ने भन्ने कुरा, के के गर्ने भन्ने कुराहरू चाहिँ त्यति बेलाको बजेटमा थियो। त्यसै अनुरूप आज के के कामहरू भए भन्ने कुरा पनि एकातिर छ भनेदेखि अब अर्कोतिर चाहिँ यो विपद व्यवस्थापन हाम्रो देशमा प्रकृतिले ल्याएको र ल्याउने विपदहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा त हाम्रो यो उसमा नै छ, हाम्रो जुन यो बजेटमा नै छ। भए तापनि अब अहिलेको अवस्थामा हेर्दाखेरि त्यहाँ एउटा काली लाग्दो खालको घटना घट्यो, त्यसलाई हामी घटना नै भन्छौँ, प्राकृतिक घटना हो त्यो। जबकि हाम्रो देशमा पानी परेकै छैन, यता नेपालतिर पानी परेकै छैन। एक्कासी बाहिरबाट आएको, चिनबाट आएको, अब त्यो चाहिँ कहाँबाट आयो भन्ने कुरामा अझै पनि त्यसको खोजी नीति भइसकेकै छैन। लगभग लगभग हिमतालै फुटेर आएको हो कि भन्ने यस्तो पनि मान्छेहरूले अहिले भन्ने गरेका छन्। पहिलेदेखि नै अब यो जलवायु परिवर्तनको कारणले गर्दाखेरि हिमतालहरू फुट्ने, हिउँ पग्लिने यी कुराहरू समस्या आउँछ भन्ने कुराहरू पनि अगाडिदेखि नै चाहिँ चर्चामा चलिआएकै पनि हो र अहिले हिउँ पनि पग्लिएर डाँडाहरू हिमालहरू चाहिँ कङ्क्रिटै कङ्क्रिट देखिएका पनि छन्। यो वास्तविक हो। त्यसो भएको हुनाले अब यसले गरेको धनजनको क्षति त्यहाँ हामीले देखेका थियौँ। त्यहाँ कतिवटा हाइड्रो पावरहरू थिए, कति कति ठाउँमा चाहिँ त्यहाँका कामदार कर्मचारीहरू, मजदुरहरू पनि देखेका थियौँ। त्यहाँ गाडीका ट्याङ्करहरू पनि त्यसै गरी लाइन लागेको देखेका थियौँ। त्यो सम्पूर्णलाई एकैचोटि सपना हो कि विपना जस्तो गरेर सबलाई चाहिँ बगाएर अचानक नदीहरूमा लगेर चाहिँ थुपारिदिएको छ। यो देखियो, हामीले फेसबुकमा पनि देख्यौँ, नेटमा पनि देख्यौँ। त्यहाँ देख्दा पनि हामीलाई कहाली लाग्दो लाग्छ, कसैको हात छैन, कसैका खुट्टा, कसैको टाउको। त्यसो भएको हुनाले यो यस्तो विडम्बना भएको छ। यी सबैलाई मैले जे जतिले चाहिँ आफ्नो ज्यान आहुति गर्नुभयो ती सम्पूर्ण आहुति गर्नुहुनेहरूलाई हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्दछु। र यसै गरी ती जति बगाइएका ट्याङ्करहरू, बगाइएका गाडीहरू जति छन् ती अब भेटिनेवाला छैनन्, अब ती काम लाग्ने पनि छैनन्। ती अब दिनदिनै यसको लागि चाहिँ म अब सरकारलाई नै भन्न चाहन्छु कि अब त्यहाँका बाटा पनि बन्द भएका छन्, त्यहाँ चाइनासँग आउने जाने जुन पुल हो त्यो पनि छैन। त्यसो भएकोले गर्दा आउँदै गरेको अब हाम्रो चाडपर्वहरू आइरहेका छन्, यसको लागि हामी नेपालीहरूले चाइनाका सामानहरू ल्याएर दसैँको चाडपर्व, यी पर्वहरूमा पनि व्यापार बन्द व्यापार गर्नेहरूलाई पनि समस्या परेको छ। सम्पूर्णलाई अलिकति छिटो तरिकाले कसरी हुन्छ यसलाई अगाडि बढाएर लानुपर्छ र सरकारले लगिदियोस् भन्ने चाहिँ एउटा ध्यानाकर्षण गर्न चाहन्छु। र यसै गरी अब अघिल्लो वर्ष हामीले जे जति यो नीति तथा कार्यक्रममा विपद व्यवस्थापन सम्बन्धी छुट्याएको थियौँ, यसमा आगलागी, डढेलो, बाढी पहिरो नियन्त्रण, लगायत जस्तो हेलिकप्टर, दमकल लगायत अत्याधुनिक उपकरणको व्यवस्था गर्ने प्रबन्ध मिलाउने भनेको थियो। तर एक दुई ठाउँमा यसो हेलिकप्टरले गरेको देखियो। काहीँ काहीँ अब दमकलहरू भने बेला आग लागि सकिएपछि मात्रै दमकल पुग्ने पनि कहिलेकाहीँ देखियो। यस्तै यस्तै जाजरकोट, बझाङ, डोटी केन्द्रबिन्दु बनाइगएका भूकम्पबाट पनि भएका निजी आवास यी क्षतिहरू जे जति भएका थिए, यसको लागि पनि हामीले अघिल्लै बैठक अघिल्लै मिटिङदेखिबाटै कुरा उठाउँदै आएका थियौँ। यसलाई छिटो बनाइसक्ने भनेर भनेको थियो। अब त्यो कहाँसम्म पुग्यो र कति बन्यो कति बनेन, यसलाई पनि हामीले सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छौँ, सोध्नु पर्ने। यसलाई पनि हामीले मन्त्रीजीसँग सोध्नुपर्ने देखियो। बाढी, हावाहुरी, चट्याङ, अब अहिले हाम्रो देशमा जति पनि पानी चट्याङहरू परिरहेको छ, केही न केही दुई चारजना मानवको क्षति गरेर मात्रै चट्याङ सकिएको देखेका छौँ। जहीँ तहीँ चट्याङले साह्रै धेरै क्षति भएको छ। यसको लागि पनि के कार्यहरू भइरहेको छ? जलवायु परिवर्तन र विपद व्यवस्थापनको लागि पनि जलवायु परिवर्तन परेको असरलाई एकीकृत सन्तुलित रूपमा सम्बोधन गर्न राष्ट्रपति जलवायु परिवर्तन व्यवस्थापन कार्यक्रम गरिने भनेको थियो। त्यो गरियो कि गरिएन, के भयो, यो पनि हामीले सो प्रश्न गर्नुपर्नेछ। र जलवायु परिवर्तनबाट हिमाली र पर्वतीय क्षेत्रमा परेको प्रभाव विषयलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मञ्चहरूमा संवाद गरी हिमाल जोगाउँ र मानवता बचाउँ अभियानलाई निरन्तरता। एकचोटि यो जलवायु परिवर्तनका लागि चाहिँ सेमिनार पनि भएको थियो, त्यो त हामीले थाहा पायौँ। तर त्यसपछि यसमा परेको असर र यसलाई बचाउनको लागि, हिमाल जोगाउनको लागि के के अभियानहरू भए, त्यसलाई निरन्तरता दिने भनिएको थियो। के के अभियानहरू भए यो पनि हामीले जान्न जरुरी छ। र यसमा अब यो 82-83मा विपद व्यवस्थापन सम्बन्धी व्यवस्था पुनर्निर्माण भनेको छ। यसमा के कति पुनर्निर्माण भयो र गरिनेछ भन्ने भनिएको छ। जनशक्तिको क्षमता विकास प्राविधिक अवलम्बनमा जोड दिइनेछ भनेको छ। अब यो त 82-83को त कामै भइरहेको छैन, अब हुने काम हामीले हेर्न बाँकी छ। र यिनै कुराहरू।
मात्रै चाहिँ 24 गतेको एउटा विपदबाट रसुवाकामा पर्न गएको त्यहाँ जनधनको ठुलो क्षति भएको छ। त्यसप्रति चाहिँ म एउटा मृतकहरूप्रति श्रद्धाञ्जली, घाइतेप्रति चाहिँ उपचारको व्यवस्थाको लागि पनि म आफ्नो धारणा राख्न चाहन्छु। त्यहाँ समस्याको दृष्टिले अहिले पनि टेलिफोन चाहिँ विद्युत आपूर्ति र सडक सबै चाहिँ तपाईँको चाहिँ अवरोध छ, कन्ट्याक्ट टुटेको अवस्थामा छ। हिँडेर जान पनि चाहिँ तपाईँको अत्यन्तै विकट चाहिँ तपाईँको भूगोल भएकोले चाहिँ राहतको त कुरा त अलि परकै कुराहरू चाहिँ भइहाल्यो। र त्यहाँ अहिले बारम्बार रसुवाको प्रमुख जिल्ला अधिकारीले चाहिँ त्यहाँ हेभी उपकरण चाहियो भनेर माग गरिराखेको स्थिति छ। अहिलेसम्म त्यो पुर्याउन नसकेको चाहिँ स्थिति छ। र यो खालको चाहिँ विपद चाहिँ आउँछ भन्ने कुरा पूर्व जानकारी हामीलाई नभएको होइन। मौसमविदहरूको भनाइमा नै के थियो भन्दाखेरिमा यसपालि चाहिँ गत सालभन्दा पनि यसपालि चाहिँ अलि चाहिँ बर्सात अझ धेरै हुने पूर्व अनुमान भइसकेको चाहिँ अवस्था र हाम्रो पूर्व तयारीको बारेमा जति पनि हामीले कुराकानी गर्छौँ र नीति र कार्यक्रमको हेर्दा पनि 81-82को नीति कार्यक्रम, 82-83को नीति कार्यक्रम र बजेटको हेर्दा पनि अलि त केही त अब मूर्तताको हिसाबले त अलि अघिल्लो नीति र कार्यक्रमले बरु विपद व्यवस्थापनको लागि केही मूर्त चाहिँ भाषा प्रयोग गरेको थियो। अहिलेको नीति कार्यक्रमले त तपाईँको चाहिँ एक मुष्टमा चाहिँ अब चाहिँ अमूर्त भाषा बोलेको छ, भलै बजेट चाहिँ 18 अर्ब 50 करोड छुट्याएको चाहिँ स्थिति छ। अब हामी ठिक समयमा यतिखेर हामी गृहमन्त्रीज्यूसँग छलफल गर्नको लागि यहाँ विषय तयार गर्दै गर्दा म दुई तिनवटा विषयमा चाहिँ अलिक केन्द्रित हुनुपर्छ भन्ने कुरा राख्छु। पहिलो कुरो, हाम्रो प्रतिकूल भूगोल र भूगर्भविदहरूको भनाइमा जोखिमयुक्त चाहिँ तपाईँको चाहिँ भूगोल भनेर चाहिँ जहाँ चाहिँ जुन चाहिँ ठाउँहरू बस्तीहरू तोकिएको छ त्यो ठाउँबाट त्यहाँका जनतालाई सुरक्षित ठाउँमा व्यवस्थापन नगर्ने चाहिँ यो ट्रेन्ड, यसलाई चाहिँ तपाईँको चाहिँ नियन्त्रण गर्नुपर्छ। यो अलि जोरदार उठाउनु पर्ने चाहिँ विषय छ। अहिले बागमतीकै पनि भन्ने हो भनेदेखि सिन्धुपाल्चोकका दर्जनौँ त्यस्ता गाउँहरू छन्, यस भन्दाखेरिमा पुरा चाहिँ तपाईँको चाहिँ जोखिममा छ। नुवाकोटको त्यस्तै चाहिँ गाउँहरू छन्, जोखिममा परिराखेका छन् र उनीहरू कुनै पनि बेला चाहिँ तपाईँको पहिरोले पुरिएर चाहिँ मर्ने स्थितिमा चाहिँ त्यो स्थिति चाहिँ छ। रसुवा हेऱ्यो त्यही छ, धादिङको उपल्लो चाहिँ भेग हेऱ्यो त्यही छ। पहाडी भेगहरू हेर्दाखेरिमा उत्तर हिमाली भेग र उत्तर पहाडी भेगका चाहिँ तपाईँको अधिकांश ठाउँहरू जोखिमयुक्त चाहिँ छन्। जाजरकोटदेखि लिएर गएर चाहिँ सबै गत भूकम्पले चाहिँ खलबल्याएका ठाउँहरू। त्यसपछि अब अर्को चाहिँ अब अहिले मौसम परिवर्तन अनुसार चाहिँ जुनसुकै बेला पनि चाहिँ विपद आउँछ भन्ने कुरा भइसकेपछि त्यसको पूर्व तयारी गर्ने कुरामा चाहिँ फेरि पनि सरकारको चाहिँ पर्याप्त ध्यान छैन। सुरक्षाकर्मीहरूको गुनासो जहिले पनि के आउने गर्छ भन्दाखेरिमा चाहिँ विपद चाहिँ तयार भएको चाहिँ फोर्सलाई आवश्यक त्यसलाई चाहिने उपकरण, त्यसलाई चाहिने लजिस्टिक, त्यसलाई चाहिने चाहिँ तपाईँको चाहिँ स्रोतहरू चाहिँ तपाईँको चाहिँ अपर्याप्तता भन्ने कुरा चाहिँ आइराखेको छ। अहिले पनि त्यो कुराहरू चाहिँ उठिराखेको छ। त्यसले गर्दाखेरिमा एकातिर त्यसलाई एलर्ट गर्ने कुरा, स्रोत साधनले चाहिँ र लजिस्टिकले चाहिँ त्यसलाई सम्पन्न गर्नुपर्ने कुरा, उपकरणहरू चाहिँ तपाईँको व्यवस्थापन गर्नुपर्ने कुरा, जनतालाई सुरक्षित ठाउँमा चाहिँ तपाईँको चाहिँ त्यसो वैकल्पिक व्यवस्थापनको चाहिँ तपाईँको तयारी गर्नुपर्ने कुरामा यो सरकार अहिले पनि सरकार चाहिँ तपाईँको चाहिँ उही लथालिङ्ग पारामा नै छ। उही चाहिँ तपाईँको चाहिँ छेपारोले बनाएको घरकै चाहिँ तपाईँको चाहिँ उखान, जब चाहिँ तपाईँको चाहिँ राति भयो जाडो हुन्छ, भोलि बिहान त बनाइ छाड्छु भन्छ, बिहान घाम लगाइसकेपछि चाहिँ फेरि बिर्सिन्छ। यही ताल चाहिँ तपाईँको चाहिँ हाम्रो यहाँ यो स्थिति छ। त्यसले यो स्थिति अन्त्य गर्नको लागि चाहिँ अलिकता जोरदार राख्नुपर्ने चाहिँ छ। र अहिले मैले राख्नुपर्ने कुरामा चाहिँ केही बस्तीहरू अहिले तुरुन्तै सार्न पर्ने अवस्था र अहिले उद्धारको लागि चाहिँ पुरै पूर्व चाहिँ तपाईँको व्यवस्थापन र अहिले अब चाहिँ क्षतिमा हुने जनधनको क्षति जो भइरहेको छ त्यसको ठिक समयमा चाहिँ तपाईँको चाहिँ उपचार, त्यसको उद्धार, त्यसको चाहिँ व्यवस्थापनतिर चाहिँ केन्द्रित गर्ने गरी चाहिँ अब विषय तयार गर्नुपर्छ भन्ने कुरा राख्छु। अर्को चाहिँ हामीसँग यो बिचमा हामीले अध्ययन गर्दै आयौँ पुरातात्विकको बारेमा पनि हामीले चाहिँ अरू चाहिँ तपाईँको चाहिँ अब दोलखाको हाम्रो भ्रमणबाट पनि थुप्रै विषयगत रूपमा चाहिँ हामीले मन्त्रालयगत छलफल गर्नुपर्ने चाहिँ विषयहरू देखिएको छ। त्यसो गर्दा हामीले मन्त्रीज्यूको समय, हाम्रो समयमा होइन, मन्त्रीज्यूको समयमा उहाँले चाहिँ तपाईँको बेलुका समय दिनु हुनुहुन्छ भने हामी बेलुका पनि बैठक बस्न तयार हुनु पर्यो, बिहान चाहिँ दिनुहुन्छ समय भनेपछि बिहान पनि चाहिँ बैठक बस्न तयार हुनु पर्यो। त्यसले गर्दा अहिले चाहिँ हामी अलिकता चाहिँ कानुन मन्त्रालयसँग पनि चाहिँ हामीले छलफल गर्नुपर्नेछ र अलिकता भूमिसँग सम्बन्धित चाहिँ मन्त्रालयसँग पनि चाहिँ हामीले चाहिँ छलफल गर्नुपर्ने चाहिँ छ। त्यस्तै गरी चाहिँ तपाईँको चाहिँ यो चाहिँ अब ऊ चाहिँ प्राधिकरण के भन्दाखेरिमा विद्युत अब हाम्रो चाहिँ तपाईँको चाहिँ त्यतातिर पनि त्यो मन्त्रालयसँग पनि चाहिँ छलफल गर्नुपर्ने देख्छु मैले, पर्यटनसँग पनि चाहिँ छलफल गर्नुपर्ने चाहिँ देखिन्छ। यिनै कुराहरू चाहिँ राख्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद। अत्यावश्यक ज्वलन्त चाहिँ प्रश्नसँग जोडिएर चाहिँ यो बैठक आयोजना गर्नुभएकोमा सर्वप्रथम म धन्यवाद भन्न चाहन्छु। र ठुलो अस्ति मात्रै चाहिँ 24 गतेको एउटा विपदबाट रसुवाकामा पर्न गएको त्यहाँ जनधनको ठुलो क्षति भएको छ। त्यसप्रति चाहिँ म एउटा मृतकहरूप्रति श्रद्धाञ्जली, घाइतेप्रति चाहिँ उपचारको व्यवस्थाको लागि पनि म आफ्नो धारणा राख्न चाहन्छु। त्यहाँ समस्याको दृष्टिले अहिले पनि टेलिफोन चाहिँ विद्युत आपूर्ति र सडक सबै चाहिँ तपाईँको चाहिँ अवरोध छ, कन्ट्याक्ट टुटेको अवस्थामा छ। हिँडेर जान पनि चाहिँ तपाईँको अत्यन्तै विकट चाहिँ तपाईँको भूगोल भएकोले चाहिँ राहतको त कुरा त अलि परकै कुराहरू चाहिँ भइहाल्यो।
र त्यहाँ अहिले बारम्बार रसुवाको प्रमुख जिल्ला अधिकारीले चाहिँ त्यहाँ हेभी उपकरण चाहियो भनेर माग गरिराखेको स्थिति छ। अहिलेसम्म त्यो पुर्याउन नसकेको चाहिँ स्थिति छ।
पुनर्स्थापना इत्यादि नै हुन्। त्यसका यी काममा चाहिँ नि र अर्को कुरा निर्माणको क्रममा हामीले गरेका जुन लापरवाही छ होइन, त्यसमा पनि ध्यान दिनु। यति बाहेक अरू त मलाई केही लाग्दैन होइन, यति नै हो। र त्यस कारणले चाहिँ नि अब हामीले यो अहिले जुन सन्दर्भमा कुरा उठायौँ, यो भोटेकोशीको होइन कुरा उठायौँ होइन, त्यहाँ पनि वास्तवमा अब के पानी अतिवृष्टि भएर आएको हो कि कतै हिमतालै फुटेको हो कि होइन, त्यसको एउटा अनुगमन जाँच गरेर होइन त्यसमा सरकार, स्थानीय निकाय सबै लागिदिनु पर्ने अवस्था छ। र जस्तो यहाँ कुरो आयो कि हामीले जुन यो 18 अरब 50 करोडको चाहिँ होइन खर्च भयो कि भएन भने त्यो कुरा त हामीले सोध्न सक्छौँ नि, मन्त्रालयले आएर जवाब दिन सक्छ के केमा खर्च भयो त्यो त हामीले सोधौँ न, त्यो पछि कुरा हो। र अहिले हामीले जुन गृहमन्त्रीलाई बोलाउने उपक्रम गरेका छौँ त्यो असाध्यै राम्रो छ। गृहमन्त्रीज्यूलाई चाहिँ नि हामीले यो विषयमा हामीले तपाईँसँग छलफल गर्न चाहन्छौँ भने पहिले नै जानकारी गराएर अनि बोलाएमा धेरै बेटर छ। यही नै मेरो कुरा हो अहिले। धन्यवाद।